अब यता पनि को को हुनुहुन्छ सबैले लगाइदिनु उहाँहरूलाई पनि।
बाँच्छ जतिलाई पाइन्छ त। यो चाहिँ हाम्रो सेमी काउन्टर हो, मुख्य काउन्टर चाहिँ मुनि हुन्छ। त्यसै गरी सम्पूर्ण यहाँ उपस्थित मित्रहरू, महानुभावहरू, मिडियाकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू लगायत सम्पूर्णमा म नमस्कार गर्न चाहन्छु। हाम्रो यो कोभिडको कारणले गर्दाखेरि एकदमै अनौपचारिक र छोटो कार्यक्रम गर्न गइरहेका छौँ। यसलाई तपाईँहरूले अन्यथा लिइदिनु हुने छैन भन्ने म पूर्ण विश्वास गर्दछु र विनम्र अनुरोध पनि गर्दछु कि यो विषम परिस्थितिमा पनि हाम्रो निमन्त्रणा स्वीकार गरेर पालिदिनु भएकोमा हामी हाम्रो तर्फबाट मुरी मुरी आभार पनि व्यक्त गर्न चाहन्छौँ। आजका प्रमुख अतिथि श्री व्याकुल माइलाज्यू र इमन सिंह राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यता यता अलिकति यता एकछिन अब यसो अनि उता पनि मिडिया पनि छ है, उता पनि रुम छ, उता पनि फर्किनु भयो। ल अब अर्को उता पनि thank you, ल धन्यवाद।
हार्दिक आभार व्यक्त गर्दै आजको यस चासुवा रेस्टुरेन्ट समुद्घाटनका प्रमुख अतिथि आदरणीय दाजु राष्ट्रिय गानका सर्जक व्याकुल माइलाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
विकास सौगात राईज्यू, उहाँ हाम्रो मातृभाषा साहित्यको एउटा लेखक, कवि सँगै हाम्रो खुम्बु राई समाजको चाहिँ महासचिव हुनुहुन्छ, सचिव हुनुहुन्छ। त्यस्तै गरेर यो चासुवा रेस्टुरेन्टको चाहिँ लगानीकर्ता, उद्यमी पनि हुनुहुन्छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। आजको बिहान अत्यन्त एउटा हाम्रो लागि महत्त्वपूर्ण क्षणको रूपमा रहेको छ। हामीले सामाजिक सञ्जाल मार्फत चासुवा रेस्टुरेन्ट चाँडै चाहिँ खुल्दैछ भन्ने कुराहरू जानकारी पाइरहेका थियौँ। त्यसको आज औपचारिक रूपले हामीले सुरुवात गर्ने, थालनी गर्ने, शुभारम्भ गर्ने एउटा शुभ मुहुर्त आज मिलेको छ। भर्खरै हामीले चाहिँ उद्घाटन गऱ्यौँ, यसको प्रारम्भ गऱ्यौँ। यस पावन उपलक्ष्यमा म सर्वप्रथम त खुसी व्यक्त गर्न चाहन्छु र यसका सम्पूर्ण लगानीकर्ता, प्रमोटरहरू विकास राईज्यू, मलाई लाग्छ विष्णु माइला हुनुहुन्छ, त्यस्तै गरेर धनजी हुनुहुन्छ, सबैलाई म सर्वप्रथम त बधाई र शुभकामना दिन चाहन्छु। आज हामी गोर्खा सेभिङका अध्यक्ष निमान सिंह राई हुनुहुन्छ, लगायत अब मोतीलाल दाई कता हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो वरिष्ठ पत्रकार गणेश राईज्यू, उहाँले हाम्रो खुम्बु राई मातृभाषाको विकासमा उल्लेखनीय योगदान पुर्याउनु भएको छ। विभिन्न सञ्चार मिडियाबाट सञ्चारकर्मीज्यूहरू आउनुभएको छ। सम्पूर्ण अब सीता राई दिदी हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ खुम्बु राई समाजको, सम्पूर्णमा हार्दिक नमस्कार, नमन, ज्यू पानिनेम सेवा गर्न चाहन्छु।
यो रेस्टुरेन्ट हामी यसरी जुन उत्साह र जुन खुसीका साथ हामीले आज उद्घाटन गरिरहेका छौँ, यो वास्तवमै यसको चाहिँ फरक किसिमको शैली, फरक किसिमको एउटा उद्देश्य, फरक किसिमको परिकारहरू पाक्ने भएकै कारणले गर्दा यो चाहिँ हामीले निकै महत्त्वका साथ हामीले उद्घाटन गरिरहेका छौँ। किनकि यहाँ अहिलेको चाहिँ समयमा यस किसिमका खानपानहरूको विकास भएको छ, जुन चाहिँ हामी आधुनिक हुने क्रममा पाश्चात्य अथवा आधुनिक भनिएका पश्चिमी देशहरूबाट आएको र पछि विकास गरिएको जङ्क फुड टाइपको चाहिँ खानपानमा हामी बिस्तारै हाम्रो जिब्रो बस्दै गइरहेको र हाम्रो मौलिक खानपानहरू परम्परादेखि हाम्रा पिता पुर्खाहरूले चाहिँ हाम्रा पितृहरू मान्ने क्रममा विभिन्न पर्व चाडपर्वमा हामीले चाहिँ प्रयोग गर्दै आएको परिकारहरू लोप भइरहेको छ, त्यसलाई बिर्सिँदै गएका छौँ। त्यसले गर्दा एकातिर हाम्रो अत्यन्त यो जिब्रोसँग, स्वास्थ्यसँग, हाम्रो समाजसँग, हाम्रो संस्कृतिसँग, हाम्रो संस्कारसँग अन्तर सम्बन्धित भएको महत्त्वपूर्ण खानपान चाहिँ हामीले छोड्दै गएका छौँ, बिर्सिँदै गएका छौँ भनेदेखि अर्कोतिर स्वास्थ्यलाई चाहिँ बढी चाहिँ हानि पुर्याउन सक्ने खालको चाहिँ जस्तो जुन खाइसकेपछि हामीलाई ग्यास्ट्रिक हुन्छ, जुन खाइसकेपछि हाम्रो चाहिँ कोलेस्ट्रोल बढ्छ, त्यो किसिमको त्यस्तो खानपानतर्फ हामी उन्मुख भइरहेको बेला यो चासुवा रेस्टुरेन्टले चाहिँ आफ्नो पिता पुर्खाहरूले हाम्रो चाहिँ गाउँठाउँमा प्रयोग गर्दै आएका र हामीले बिर्सिँदै गएका खानपानहरूलाई चाहिँ प्रवर्धन गर्नको लागि यो चाहिँ चासुवा रेस्टुरेन्ट खोल्नुभएको छ। त्यसले गर्दा हामी हाम्रो समुदाय, हाम्रो संस्कृति प्रेमीहरूको लागि एउटा सुखद पक्ष रहेको छ। यो काम गरेकोमा म हाम्रो चाहिँ यस रेस्टुरेन्टका प्रमोटरज्यूहरूलाई म हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। जुन लक्ष्य र उद्देश्यले सुरुवात गर्दै हुनुहुन्छ त्यो आफ्नो लक्ष्य र उद्देश्य अनुरूप काम गर्न सक्नुहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। जस्तो यहाँ चीलाई उहाँले प्रवर्धन गर्दै हुनुहुन्छ, चिनाउँदै हुनुहुन्छ। चीलाई हामी अम्बोली भाषामा ची भन्छौँ भनेदेखि नेपाली भाषामा यसलाई जिर्मा भन्ने गरिन्छ। त्यो सामान्य किसिमको खाद्य पेय पदार्थ होइन। त्यसको निर्माण, त्यसलाई बनाउनको लागि 2 वर्ष, 1 वर्ष, घटीमा 3 महिना, 6 महिना लाग्ने गर्दछ। त्यो चाहिँ सांस्कृतिक रूपले पनि महत्त्वपूर्ण छ। हामीले यी कुराहरूलाई चाहिँ चाँड रक्सी अन्तर्गत राखेर त्यसलाई हामीले सकेसम्म बहिष्कार गर्ने, त्यसलाई हेयको रूपले हेर्ने, तर हुस्की होइन, रम रक्सी, महँगा महँगा रक्सी चाहिँ यो अब 15-20 वर्ष अगाडिको एउटा रिसर्चले के देखाएको थियो भनेदेखि 15 वर्ष अगाडिको 6 अरब वर्षेनी 6 अरबको चाहिँ हामी आयात गर्थ्यौँ। यो किसिमको चाहिँ अवस्था छ। त्यसले गर्दा स्वास्थ्यलाई पनि धेरै असर नगर्ने र जुन कुरा हामीले थकित हुँदा अथवा सांस्कृतिक कार्यहरू गर्दाको लागि जुन हामी उपयोग गर्छौँ, सेवन गर्छौँ, त्यसलाई उपयुक्त किसिमले उपयुक्त मात्रामा हामीले ग्रहण गऱ्यौँ भनेदेखि एकातिर चाहिँ अल्कोहलमा चाहिँ विदेशी उत्पादनको भर पर्नु पर्दैन, अर्कोतिर चाहिँ हाम्रो गाउँ समाजमा एउटा चाहिँ कोदो खेती गर्ने, त्यही चाहिँ जिर्मा बनाएर चाहिँ आफ्नो जीविका चलाउने वर्गहरूको लागि पनि यसले चाहिँ एउटा रोजगारीको अवस्था, आय आर्जनको चाहिँ अवस्था सिर्जना गर्दछ। यसतर्फ हाम्रो विकासजीहरू, धनजीहरू, विष्णु माइलाजीहरूले मात्रै होइन कि यसतर्फ राज्यले पनि ध्यान दिनु आवश्यक देख्छु। कि त अल्कोहललाई पूर्ण रूपले हामीले प्रतिबन्ध लाउनुपर्छ, होइन भनेदेखि बाहिरकोलाई उच्च मान्ने र आफ्नै स्वदेशकोलाई चाहिँ त्यो पनि घरेलुलाई चाहिँ एकदमै काम नलाग्ने, स्वास्थ्यको लागि चाहिँ खराब गर्ने अथवा त्यो चाहिँ मतवाली जातिले मात्रै खाने भनेर हेयको दृष्टिकोणले हेर्नु हुँदैन भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु। यो किसिमको एउटा आफ्नै संस्कृति, आफ्नै परम्परासँग जोडिएको खानपानलाई उहाँले एकातिर प्रवर्धन गर्नुभएको छ भनेदेखि एकातिर हामीले उद्यम व्यवसाय गरेर जीवनलाई अलिकति बढी सहज सुखद बनाउनुपर्छ, व्यावसायिक बन्नुपर्छ भन्ने सन्देश पनि दिनुभएको छ। यो रेस्टुरेन्टमा लगानी जो गर्नुभएको छ, जो चाहिँ प्रमोटरहरू हुनुहुन्छ, सबै नै विभिन्न क्षेत्रमा सफल व्यवसायी भइसक्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ। त्यसले गर्दा उहाँहरूले जो चिताउनु भएको छ त्यो काम पुरा गर्न सक्नुहुनेछ। त्यसलाई यहाँ मात्रै होइन, उपत्यकाको राजधानीको विभिन्न ठाउँमा त्यस्तै गरेर हामीले अझ यस किसिमको एकदमै हाइजेनिक किसिमको चाहिँ रेस्टुरेन्टहरू चाहिँ गाउँठाउँमा जो चाहिँ सहर उन्मुख, बजार उन्मुख भइरहेको छ, त्यस्तो ठाउँहरूमा हामीले चाहिँ ब्रान्चको विस्तार गर्दै गयौँ भनेदेखि चासुवा भन्ने कुरा भोलि सबैतिर चिनिन्छ। र चासुवा नाम आफैमा सांस्कृतिक छ। चासुवा भनेको चाहिँ अब खाउमा भन्छ, अर्को चाहिँ के पो भन्छ यो उसमा चाहिँ जो हामी मूलदानी अथवा चाहिँ हाँगादानीदेखि चाहिँ गएको हुन्छ त्यो ठाउँमा र माइतीहरूले बोलाउँछन् चेलीबेटीहरूलाई। अनि चेलीबेटीहरूलाई त्यो चाहिँ देवाली भनौँ न होइन, ठाउँमा गरे बापत चाहिँ रितहरू धेरै दिन्छन्। त्यो रित चाहिँ चेलीबेटीले आफ्नो घरमा ल्याएर सबै दाजुभाइहरूलाई बाँडेर खाने चलन हुन्छ। त्यसमा यो गुमा होइन, यो चिरमा अनिवार्य हुन्छ। सबैले बाँडेर आपसमा चाहिँ एउटा खुसियाली बाँड्ने, एउटा बन्धुत्व होइन, नाता कुटुम्बमा चाहिँ अझ चाहिँ आत्मीयता बाँड्ने चाहिँ काम हुन्छ। यो चासुवा पनि एउटा सांस्कृतिक नाम हो। यो सहरमा जुन काम गर्नुभएको छ अत्यन्त सांस्कृतिक रूपले उदाहरणीय काम गर्नुभएको छ। तपाईँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। र हामी हरेक क्षेत्रमा लाग्नेले यो किसिमको व्यवसाय गर्नु आवश्यक छ। राजनीति गर्नलाई पनि उद्यमशील होइन लिडरसिपको आवश्यकता छ होइन। उद्यम व्यवसाय केही छैन, तर होइन रातारात चाहिँ यहाँ काठमाडौँको अरबौँको चाहिँ धन सम्पत्ति जोडिरहेको कहाँबाट भन्ने प्रश्नहरू आउन सक्छ। त्यसले गर्दा हरेक वर्ग, हरेक हामी नागरिकहरू यो किसिमको पौरखी उद्यमी व्यवसायी हुन आवश्यक छ। जुन काम गर्नुभएको छ म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। मैले अरू पनि धेरै चाहिँ यस्तै व्यवसाय देखेको छु। रामेछापको एकजना भाइ हुनुहुन्छ, उहाँले रेस्टुरेन्ट खोल्नु भएको छ, काठमाडौँको विभिन्न ठाउँमा खोलिसक्नु भएको रहेछ। कलिलै उमेरमा उहाँ चाहिँ यति धेरै चाहिँ व्यवसायबाट आय आर्जन गर्नुभएको छ। सम्मानित एउटा यो चाहिँ व्यवसाय हो। यो चासुवाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र यसमा हामी सबैले यहाँ चासुवा छ भनेर हामी चाहिँ एक कान दुई कान मैदान भने जस्तै सबैतिर चाहिँ भन्दै जाउँ। यसको चाहिँ सुखे फापे फलिफाप होस्, उन्नति प्रगति होस्, होइन घाटामा नजानुहोस् कामना छ। त्यति भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि व्याकुल माइलाज्यू। उहाँ संस्कृतिका अध्येता, संस्कृतिका ज्ञाता र सँगसँगै अहिले संस्कृतिमै PhD पनि गर्दै हुनुहुन्छ। त्यो हिसाबले पनि संस्कृति र व्यवसायलाई कसरी सँगसँगै अगाडि बढाउन सकिन्छ भन्ने हेतुले हामीले पनि यो जमर्को गर्ने कोसिस गरेका छौँ। त्यसमा यहाँहरू जस्तो व्यक्तित्वज्यूहरूले हामीलाई हौसला दिनु हुँदाखेरि हामीलाई पनि अत्यन्तै ऊर्जा मिलेको महसुस भएको छ। यसमा आजका प्रमुख अतिथि व्याकुल माइलाज्यूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु व्यक्तिगत तर्फबाट। त्यसै गरी हाम्रो कम्पनीको तर्फबाट पनि हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी यस संस्थाका अध्यक्ष श्री इमान सिंह राईज्यू हुनुहुन्छ आजका अतिथि। उहाँले पनि यस भवनमा हामीहरूलाई यो ठाउँ दिएर महत्त्वपूर्ण भूमिका हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस चासुवा रेस्टुरेन्ट एन्ड यो सेकुवा घरका कम्पनीका मध्ये हाम्रो विकास भाइलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष आज 2077 साल मङ्सिर 25 गते विशेष शुभ सायद हेरेर यस कम्पनीले आजको दिनलाई विशेष दिन यसलाई म हेर्दछु। र हाम्रा राष्ट्रिय रचनाकार श्री व्याकुल माइलाज्यूको प्रमुख आतिथ्यमा भर्खरै मात्रै उद्घाटन गरिसकेका छौँ। र यसमा सबै कुरा यहाँनिर सबै संस्कृतिका ज्ञाता, साहित्यकार, रचनाकार विशेष व्यक्तित्व यहाँ हुनुहुन्छ। उहाँले सबै कुरा यहाँनिर समेटेर भनिसक्नु भएको छ। र म धेरै कुरा नभनिकन यस संस्था गोर्खा सेभिङ एन्ड क्रेडिट संस्थाको अध्यक्षको हैसियतले विशेष गरी यहाँले सुरुवात गर्नु खोज्नुभएको यो पहिलो यो कदम हो, इँटा हो। यो इँटा धेरै हुनुपर्छ, यो भर्याङ धेरै हुनुपर्छ। र यसको चाहिँ विशेष गरी यहाँहरू यस संस्थाको, यस कम्पनीको संस्थापकहरू एकदमै उज्जवल उज्जवल भविष्यको यो प्रगति कामना गर्दछु। र म धेरै नभनिकन यस संस्थाका सम्पूर्ण 20,000 सदस्यहरूले यस चासो रेस्टुरेन्टमा आफ्नो सुविधा अनुसारको यहाँनिर चाहिँ उहाँहरूको चाहिँ के के दिनुहुन्छ त्यो चाख्नु आउनु अनुरोध गर्दछु। र आजको समयमा सबै फुर्सद प्राय भएको छैन। यो अहिले त यो महामारीले गर्दा घर छ, त्यसैले गर्दाखेरि चाहिँ यो सम्पूर्ण अहिलेको महामारीको चाहिँ नियम पालन गर्न दूरी कायम गरी यहाँ चाहिँ सबैको व्यवस्था गरिएको छ भन्ने मलाई जानकारी आएको छ। त्यसो भएको हुनाले सम्पूर्ण साथीहरू, मेरो साथीहरू, मेरो मित्रहरू, मलाई चिन्नुहुने सम्पूर्ण मेरा सहपाठीहरू, सम्पूर्ण हाम्रो चाहिँ पत्रकार महोदयहरू, विशेष गरेर गोर्खा सेवीमा आबद्ध हुनुभएका र यस संस्थाको प्रत्यक्ष अप्रत्यक्ष रूपमा चिन्नुहुनेले चाहिँ एकपटक यस चासो रेस्टुरेन्टमा आई यहाँको सुविधा लिनुहुन चाहिँ मैले चाहिँ अनुरोध गरेँ। र यो भविष्यमा यहाँ मात्र होइन, बिस्तारै अधिराज्यभरि यो चाहिँ फलोस् फुलोस्, म यही भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद आजका यस कार्यक्रमका अतिथिज्यूलाई। हामीसँग कार्यक्रम चाहिँ औपचारिक रूपमा गर्ने अवस्था यो कोभिडको कारणले गर्दाखेरि नभएको कारणले गर्दाखेरि आज धेरै आदरणीय व्यक्तित्वहरू छुट्नु भएको छ। आदरणीय वरिष्ठ पत्रकार दाजु गणेश राईज्यू, त्यसै गरी यस गोर्खा सेभिङ एन्ड क्रेडिट सहकारी संस्था लिमिटेडका सञ्चालक तथा वामले राई समाजका कोषाध्यक्ष सीता राईज्यू, त्यसै गरी यस गोर्खा सेभिङ एन्ड क्रेडिट सहकारी संस्था लिमिटेडका सचिव तथा वामले राई समाजका सहकोषाध्यक्ष मोतीलाल राईज्यू, त्यसै गरी अन्य महत्त्वपूर्ण व्यक्तित्वज्यूहरू छुटिरहनु भएको छ। त्यसमा सम्पूर्णमा म क्षमा माग्दै आजको औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दै हाम्रो माथिल्लो तलाको रेस्टुरेन्टको हाम्रो बनावटहरू, हाम्रो चाहिँ केही कन्सेप्टहरूलाई यहाँहरूलाई देखाउन चाहन्छौँ। यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। एकैछिन यो चाहिँ हाम्रो सेमी काउन्टर हो, मुख्य काउन्टर चाहिँ मुनि हुन्छ। यहाँबाट चाहिँ तल डाइरेक्ट कन्ट्याक्ट गर्नको लागि एउटा चाहिँ रिसेप्सन जस्तो मात्रै हो। यहाँ चाहिँ अन्य क्यास पेडहरू अन्य केही पनि काम हुँदैन। त्यसरी यहाँ चाहिँ हामीहरूले एउटा बाल्कनी जस्तो बनाएको छौँ। यसलाई चाहिँ ओखलढुङ्गा नामकरण गरेका छौँ।
ए नामकरण गर्नु पर्छ होइन?
कति क्रिएटिभ माइन्ड है।
यो हाम्रो स्टेज हो। यसमा चाहिँ लाइभ प्रोग्रामहरू चाहिँ हाम्रो फ्राइडे अफिस टाइम सकेपछि गर्ने सोच्छौँ, तर ओपनिङ टाइममा चाहिँ यहाँको अफिस सकेपछि 4:30बाट चाहिँ लाइभ आज पनि हुन्छ। यो चाहिँ हाम्रो ओपन रहन्छ। ओपन चाहिँ अलिकति लाइट म्युजिक फ्रेन्डली होस् भनेर। त्यसमा चाहिँ यो अलिकति शान्त गीत सुन्ने भएकोले यो शान्तिको क्षेत्र लुम्बिनी, यो पुरै हललाई चाहिँ हामीले लुम्बिनी भनेर भनेका छौँ।
हल भनियो। नामकरण
त्यसलाई अलिकति उठाएर राखेका छौँ। यो ओखलढुङ्गा पूर्व परेछ भने त्यसलाई अन्नपूर्ण भनेका छौँ। अलिकति हाइटमा र ओखलढुङ्गाको पश्चिम भएकोले र नेपालको हिमालय रेन्जहरूमध्ये सबैभन्दा राम्रो रेन्ज र पर्यटकीय हिसाबले सबैभन्दा महत्त्वपूर्ण रेन्ज भएकोले अन्नपूर्ण भनेका छौँ।
नाम चाहिँ
यसै यहाँ चाहिँ हाम्रो बाहिर एउटा सानो चाहिँ कौसी छ। कौसी अलिकति शीतल हुने, अलिकति चाहिँ नि ठन्डा हुने भएकोले यसलाई चाहिँ नाम्चे भनेको छौँ। सोलुखुम्बु जिल्लाको अत्यन्तै चाहिँ रमणीय ठाउँ, पर्यटकीय ठाउँ र एकदमै हाइटमा भएको ठाउँ भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ यो क्षेत्रलाई नाम्चे भनेका छौँ। यसलाई चाहिँ अलिकति उपत्यका जस्तो हामीले बनाएको कारणले गर्दाखेरि यसलाई चाहिँ स्टेजसँग कनेक्ट गर्न खोजेका छौँ। त्यसैले यता फर्काउँदाखेरि यता चाहिँ उपत्यका जस्तो भएकोले यसलाई अरुण उपत्यका, जुन नेपालको सङ्खुवासभा जिल्लामा हुने सुन्दर ठाउँ, नेपालको सबैभन्दा बढी प्रकारका चरा पाइने ठाउँ भएको कारणले गर्दाखेरि एउटा उपत्यका जस्तो भएकोले यसलाई चाहिँ अरुण उपत्यका भनेका छौँ। यो चाहिँ सेमी क्याबिनहरू छन्। सेमी क्याबिन चाहिँ अलिकति हलमा बस्न अलिकति अप्ठ्यारो हुने, अलिकति केही सेपरेट कुराहरू छन् भने अब एउटा समूहमा आएर बस्नको लागि 4जनाको सिट छ। त्यसलाई चाहिँ हामीले नेपालको पूर्वी पर्यटकीय क्षेत्र भेडेटार जुन धनकुटा जिल्लामा पर्छ, हामीले चाहिँ यो कोठालाई भेडेटार भनेका छौँ। यो चाहिँ कोही आउँदै गर्दाखेरि पनि चासुवाको भेडेटारमा आउनु न, चासुवाको चाहिँ नाम्चेमा आउनु भन्ने हिसाबले पनि एउटा, र हाम्रो टेबल पनि टेबल 1 टेबल 2को बिल भन्दा पर्दाखेरि पनि भेडेटार अथवा चाहिँ नाम्चे चाहिँ हाम्रो बिलिङ पनि सजिलो हुन्छ, एउटा चाहिँ चर्चा पनि हुने, विभिन्न कोणबाट चाहिँ सजिलो हुने भएकोले। र यो चाहिँ धनकुटाभन्दा केही पश्चिम पर्ने सोलुखुम्बु र ओखलढुङ्गा जिल्लाको बिचको क्षेत्र पत्ताले जुन अहिले एकदमै पर्यटकीय हिसाबले महत्त्वपूर्ण हुँदै गइरहेको अवस्थामा हामीले पनि केही प्रमोट गरौँ आफ्नो तर्फबाट भन्ने हिसाबले यो क्षेत्रलाई चाहिँ हामीले पत्ताली भनेर नामकरण गरेका छौँ। यता चाहिँ अर्को पर्यटकीय क्षेत्र जोमसोम, जुन चाहिँ ओखलढुङ्गा सोलुखुम्बुहरूभन्दा पश्चिम पर्छ, यो साइड हाम्रो पूर्व हो, यो पश्चिम हो। त्यही कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ जोमसोम भनेका छौँ। जोमसोम एकदमै ठन्डा ठाउँ, एकदमै रमणीय ठाउँ, एकदम पर्यटकीय क्षेत्र भएको कारणले गर्दाखेरि यसलाई हामीले जोमसोम नामाकरण गऱ्यौँ। यो दुईवटा चाहिँ अलिकति यो चाहिँ रिजर्भ भएर बस्ने एकदमै चाहिँ नि सुन्दर ठाउँ भएको कारणले गर्दाखेरि यसलाई हामीले रारा भन्यौँ। नेपालको सबैभन्दा ठुलो ताल पनि हो र यो हाम्रो रेस्टुरेन्टको सबैभन्दा ठुलो हल पनि हो। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले रारा भनेका छौँ। यसमा चाहिँ लगभग 18 जना जतिको सिट क्षमता, हाम्रो इमान सरलाई पनि पठाइदिनुहोस् न, 18 जना जतिको सिट क्षमता रहेको छ। यसमा छुट्टै हामीले फोन चाहिँ हाम्रो डाइरेक्ट हाम्रो काउन्टरमा, यहाँबाट बाहिर चाहिँ जाँदैन, तर हाम्रो काउन्टरमा चाहिँ डाइरेक्ट फोन गरेर अर्डरहरू लिन सकिनेछ। यसमा चाहिँ एसी जडान हुनेछ। बाहिर चाहिँ हाम्रो विभिन्न ठाउँमा चाहिँ एसीहरू र चाहिँ सिसी क्यामेरा राखेका छौँ। यो दुईवटामा चाहिँ फुल सेपरेट हुने गरी सिसी क्यामेरा राखेका छैनौँ।
विचार गरेर
यो चाहिँ हाम्रो ओखलढुङ्गा जिल्लाको एउटा पर्यटकीय क्षेत्र, एउटा धार्मिक स्थल लिप्जू चाहिँ हाम्रो सबैको आस्थाको केन्द्र भएको कारणले गर्दाखेरि हाम्रो एउटा ओखलढुङ्गा भयो, ओखलढुङ्गाको एउटा लिप्जूलाई पनि टिपेर यो एउटा सानो चाहिँ टापु जस्तो जुन स्थल छ, यसलाई पनि हाम्रो एउटा सुन्दर ठाउँ यसलाई मानेर हामीले यसलाई चाहिँ लिप्जू नामकरण गरेका छौँ। हाम्रो रेस्टुरेन्टको चाहिँ फिचरहरू चाहिँ यस्तो भएको म तपाईँहरूलाई एकदम जानकारी गर्न चाहन्छु।
अत्याधुनिक भइसकेको छ।
अब यसमा अन्तिम हो यहाँ विषय चाहिँ।
हो यति।
अब एउटा चाहिँ बिस्तारै नतानिकन जस्तै यो लिप्जू राखियो नि, यसमा चाहिँ लिप्जूकै एउटा पिक्चर ठुलो पिक्चर राखिने, ओखलढुङ्गा जिल्ला भनिकन अब आउनेलाई त्यो पनि।
हजुर हजुर हजुर।
हरेक कुराहरू यसमा अलिकति लाइट अलिक कम पुग्ने भयो यसको है। अब मेरोबाट अलिक फ्ल्यास भएको हुनाले म अलिकति है यता हेर्नुहोस् अलिकति है, ल एकैछिन है, ल ल ल हजुर, thank you.
अब त पक्कै भयो होला।